So hello and good morning everyone है, this is me Rabinjang Thapa. So after long time पछि भ्लग गर्दैछु है। भ्लग गर्न यताउति टाइम टेबलै मिलेको छैन खास। हिजो मेरो शनिबार यस्तो वाइल्डै बिजी थियो होइन, कति बजे भने म ठ्याक्क 2 बजे 3 बजे रुममा पुगेको थिएँ। अनि आज फेरि म्याम फुली बिहानैको ड्युटी भयो क्या, अनि यस्तो निन्द्रै पुगेको छैन नि त। अनि त्यही नै हो अब खास आज फेरि मेरो जहिले चेन्जै छुट्टी नै चेन्ज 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 भइरहेको क्या। पहिला बिहिबार शुक्रबार, त्यहाँबाट मङ्गलबार बुधबार, अहिले सोमबार मङ्गलबार होइन। अनि फेरि पर्सि भोलि र पर्सि छुट्टी छ, अनि पर्सिबाट फेरि मेरो मर्निङ सिफ्ट छ क्या। यस्ता मर्निङ सिफ्ट भयो भने त त्यो बिजीको टाइममा त सुत्नै टाइमै पुग्दैन क्या। त्यही भएर अब खास आज चाहिँ खास सोमबार आज खासै बिजी छैन। हिजो त आमामा के साह्रो बिजी हो, हिजो त 3 बजे राति गएर अनि अहिले भर्खर 9 9:30, अहिले कति भयो, अहिले 55 60 भयो नि त, अहिले 55 भयो, 9:55 भयो, 10 बजीबाट ड्युटी छ नि त मेरो। अनि त्यही नै अहिले चाहिँ खास दुबईमा अलिक चिसो बढेको छ गाइस, दामी पारामा। हिजो त ठ्याक्क नेपालको भाइ आउने खालको यस्तो बादलहरू लागेको छ, दामी पारामा बादलहरू आएर बबाले भएको थियो। अनि बिहान आउँदाखेरि त त्यस्तो घाम हुन्न, दिउँसो आउनु बिहान चाहिँ अलिअलि पोल्छ क्यारे होइन, नत्र जाडो चाहिँ बबाले जाडो भयो। भाइको नि हुन्छ होला मेबी भोलि छुट्टीतिर भन्दैछ मलाई कि, अनि छुट्टी भयो भने चाहिँ खास भोलि कतै जानेहरू जान्छ अनि सुतेर बसिन्छ। सो त्यही नै हो। अर्को कुरा हो नि, अब अर्को कुरा हो भने चाहिँ मेरो बिहान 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 ड्युटी छ दामी पारामा, त्यही नै हो। निन्द्रा पुगेको छैन नि त, आमा आँखा त निन्द्रा पुगेको छैन भने अनि के गर्नु त, अब निन्द्रा नपुग्ने काममा आउनु पऱ्यो गाइस होइन। बिहान हिजो बेलुका गएर सुत्ने त निन्द्रा नपुग्ने, नसुतेपछि त्यही त हो नि। बरु त्यो बिरामी भयो बेला त्यस्तो हुँदैन होला होइन, निन्द्रा पुगेन भने त यस्तो हुने कि थेट दामी पारामा हावा चले सर हावा चले। सो त्यही नि आज चाहिँ म अलिक चाँडै नै निक्लिन्छु भने अब आज चाहिँ म 11 बजीतिर निक्लिन्छु होला, मेबी 10:30 11 बजीतिर निक्लिन्छु। अनि त्यही नि अब अझै खास सो त्यही नि हामी के कस्तो हुन्छ बेलुका भेट्नु पर्छ है त। ठ्याक्क लगाएर ड्युटीबाट निस्कियो गाइस, ड्युटीबाट अघि भर्खर आएको थिएँ, भर्खर निक्लिनु पऱ्यो। खासमा त रोस्टर भोलिको हेरेर आएर चाहिँ दिमाग खराब थेट। अनि अब घर गएर एकछिन मैले थियो थम हानिसकेको थिएँ कि होइन, अब घर गएर एकछिन सुतेर दामी पारामा 1 बजी आउनुपर्ने हुन्छ। मेरो खास 1 बजी ड्युटी रहेछ, गएको दुईजना रहेछ कि, अब अर्को नि आएर एकजना। अनि अब गएर एकछिन सुतेर 1 बजी ड्युटी छ, बस्दिनु हुन्थ्यो। अब के गर्ने बसेर नि है 2-3 घन्टा। अनि अब बरु घरमै गएर आनन्दले सुत्छु भनेर चाहिँ आइदिएको म। आ झुक्यो कि अब अर्को एउटा अर्को नि आएर चाहिँ उसले नि भन्छ। अनि हेरेको फेरि म त खास भोलिको हेरेको चाहिँ ड्युटी नि, भोलि खास मेरो मर्निङ छ नि त। अब मर्निङ भएपछि फेरि मैले नि याद नगरेँ क्या कस्तो सोमबार हिजो रोस्टर आइसक्यो त म त हिजोको सक्यो भन्ने सुनेको, याद गरेर यताउति गरिदिएको। लास्टमा त गाइस अनि कहाँ ल्याङ भयो त। अनि बिहानको ड्युटी भोलि रहेछ, आज त अनि पिएम रहेछ। अनि त्यही नै केही नै भएन, अब कन्टेन्ट भयो गाइस, कन्टेन्ट ड्युटीमा ढिला भयो, चाँडै किन गयो त होइन। सो त्यही नै अब गएर भाइको 11 बजी ड्युटी छ, अनि यताउति गएर भाइलाई सरप्राइज हानिदिनु पर्ने हुन्छ। सो त्यही नै हो। आही पारा यहाँ त मान्छे हुन्थेन, आमामा आज त के साह्रो मान्छे हो, थेट डेन्जरै मान्छे हुँदो रहेछ यार बिहान त। अस्ति म आउँदाखेरि थिएन, यो 10-11 बजीतिर हेर्नु त आमामा यस्तो साइलेन्टै हुन्थ्यो के अरे, यस्तो चलपल नहुने ठाउँमा यस्तो चलपल क्या बबाले चलपल। अनि त्यही नै हो, चस्मा लगाइकन त हिँड्न सक्दो रहेछ गाइस। अनि गएर अब एकछिन गएर यताउति गएर सुत्दिनु पर्छ, सुत्न त के सुत्ने, मोबाइल चलाएर आउनुपर्ने हुन्छ। म खास बस्दिन्थेँ उहाँ होइन, आज फेरि बिजी छैन नि त, बिजी भएको त त्यस्तो हुन्थ्यो, बिजी पनि छैन नि त। अनि त्यो हुँदाखेरि चाहिँ बेलुका त यहाँ माथिसम्म आउँछ पानी, यहाँ दामी पारामा यहाँसम्म आउँछ कि पानी। अनि बेलुका त्यही भएर 7 बजीतिर। अनि यहाँ नि अहिले रेस्टुरेन्टहरू बन्न लागेको छ क्या। अनि पहिला थियो नि त, पहिला कोभिडले गर्दा बन्द भएको थियो, अनि अहिले चाहिँ अनि फेरि खोलिदिनु लागेको छ। सो त्यही नै हो, अब गएर रुममा गएर भाइलाई भेटेर भाइलाई सरप्राइज हानिदिनु के भन्छ, हाँस्छ होला। मैले बिहान डेन्जर जिस्काएर आएको थिएँ नि त, अनि हाँस्छ होला। अनि यहाँ चाहिँ दामी पारामा अब अर्कोचोटि आउनु पर्ने हुन्छ, अब गएर घर गएर त्यही हो, अब त्यही हो। दामी पारामा चाहिँ बाहिरमा चाहिँ कहाँ आयो अरे आज
लङ टाइम पछि चाहिँ दाजुभाइ चिया खान खाम हामी होइन।
चिया नि खाना खाऊँ मैले है, चिया खाने नै आज म त बिहानै ड्युटी गएको त अनि कहाँ बिहान भन्ने गाइस है, कपाल फेरि ठुलो भयो।
निन्द्रामा उठेर
निन्द्रामा त होइन भाइ, के हो खास निन्द्रामा त होइन, गएर चियासँग चिया ब्रस त होइन मैले बाहिर राखेँ नि, के गर्ने यस्तै त हो नि गाइस, के के हो।
ब्रस गर्दै जानु भएन अरे जोरमा खाने हो
अँ खाऊँ न। लगाएर आज धेरै पछि भेट भएको छ मेरो होइन। अब खास हामी भेट्ने बेलुकै नै होला नि।
भोलि
ल अब गएर एकछिन सुत्ने भनेको अब कहाँ 11 बजीसम्म सुतेर भएन,
कि सत्त जाने हो।
घर ल्याउनु हो क्या, त्यो घडी बरु अर्को किन्ने बरु।
अँ
ल गुड नाइट, जय नेपाल, बेलुका भेट्नुपर्ने हुन्छ।
ल दाइ ल।
त्यही नि अब गएर एकछिन सुते जस्तो गरेर अनि त्यहाँबाट ड्युटी जानुपर्ने हुन्छ। फाइनली 1 बजे निक्लेँ, बिहान 11 10 बजे आएर फेरि घर गएर सुतेर किन सुतेर 1 बजे आएको होइन। अनि आज खासै बिजी थिएन नि त, अनि चाँडै पनि चाँडै नै भयो 1 बजे भने अरूहरू त चाँडै नै हुन्छ। अनि त्यही नै हो, अब फेरि आज गएर अब गर नुहाइधुवाइ नुहाउनु त पर्छ है गाइस, नुहाउनु त पर्छ, नुहाएर यताउति गरेर सुत्दाखेरि 2-3 बज्छ। अनि त्यही नै हो, भोलि चाहिँ खासै भोलि मेरो मर्निङ ड्युटी छ आज, अनि भोलि र पर्सि चाहिँ मेरो छुट्टी छ। Let's see पर्सि मिल्यो भने चाहिँ म बाहिरतिर जान्छु होला भन्ने कुरा हो। अनि मर्निङ ड्युटी भयो भने त औडै हुन्छ क्या, जान चाहिँ चाँडै नै पाइन्छ होइन, बिजी भयो भने फेरि त्यस्तै हो। दामी पारामा चाहिँ अब यहाँबाट जानुपर्ने हुन्छ। अनि स्कुटरहरू सबै उभा, स्कुटर फेरि मेरो बिग्रिएर यार यस्तो तनाव भयो कि त्यो स्पिड मिटरै देखाउँदैन क्या। त्यो हुँदाखेरि चाहिँ म बनाउनु जाने भने टाइम नमिले कि केही नमिले त्यही नै हो। होइन मैले राख्नु चाहिँ कहाँ राखेको स्कुटर र दामी पारामा भिडियो एडिट गर्नुपर्ने थियो। भिडियोमा युट्युबमा भिडियो नहालेको पनि थुप्रो भयो, त्यो खै केही नमिलेको नमिलेको भयो। अनि बिजी भएपछि अब झनै बिजी टाइम आयो नि त। अब यो यहाँ अब यो न्यु इयर रे क्रिसमस रे यताउति गर्दा पनि बिजी त वाइल्डै बिजी हुन्छ होइन। अनि त्यही नै, अनि खास भाइ पनि पर्सि बिदा छ भन्ने सुनेको थिएँ, अब गएर यताउति गरेर गएको भने दामी पारामा। अनि फेरि यतापट्टिको रेस्टुरेन्टहरू सबै अहिले त्यो बनाउनलाई होइन, बनाउनलाई पुरै के यतापट्टिको रेस्टुरेन्टहरू बनाउन फेरि सब यो बारेर सब भइरहेको दामी पारामा। अनि खास दाइले मलाई फोन गरेर अघि भोलि बिदा हो कि भनेर फोन गरेर बाहिर जाऊँ भनेको थियो। अनि लेसी म चाहिँ भयो भने पर्सि जान्छु होला बाहिर। अनि यस्तो हात चिलाएर यार के भएको छ, यस हात खुट्टा चिलाएर पैसा आउन हो, पैसा आउँछ भन्दाखेरि हात चिलायो भने मेरो फेरि यहाँनिर चिलाएको यस्तो दामी पारामा। गुड मर्निङ एभ्रिवान है, अहिले चाहिँ ठ्याक्क लाएर नेक्स्ट चाहिँ भइसक्यो। अनि त्यहाँदेखि हिजो यताउति ढिलै भएको थियो, हिजो त अरूहरू चाँडै, अरू दिनहरू चाँडै नै भएको थियो होइन। अनि आज फेरि मर्निङ ड्युटी छ गाइस, आज छोडेर अनि भोलि चाहिँ मेरो चाहिँ फेरि बिदा पर्सि भोलि पर्सि दामी पारा मेरो स्कुटर चाहिँ यहाँ छ। त्यही नै अब।